नमस्कार, सुनगाभा खबरमा म निरु यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णालीमैत्री कानुन निर्माण विषयक अन्तर्क्रिया सम्पन्न। प्रदेशको चुनौती र सम्भावनालाई सम्बोधन हुने गरी कानुन निर्माण गर्नुपर्नेमा सरकारवालाहरूको जोड। प्रदेशको समृद्धिमा पत्रकारले विशेष योगदान पुर्याउने, पत्रकारलाई विकास र सुशासनका लागि कलम चलाउन प्रदेश प्रमुख खनालको आग्रह। सुर्खेत उपत्यका खानेपानी संस्थाद्वारा खानेपानी महसुल भुक्तानी गर्न ई सेवा सुरु। ई सेवा सुरु भएपछि सेवाग्राहीलाई सहज हुने विश्वास। निर्माण व्यवसायद्वारा प्रदेश सरकार समक्ष विभिन्न मागहरू पेश। 5 देखि 10 करोडसम्मका निर्माण कार्य सम्बन्धित प्रदेशका व्यवसायीहरूलाई दिनुपर्ने। योजनाको सूची बोकेर कर्णालीका मुख्यमन्त्री र नेताहरू काठमाडौँ। ठूला योजना बजेटमा पार्न प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयद्वारा एक प्रदेश एक मेगा प्रोजेक्ट सुरु गरिँदै कर्णाली प्रदेशमा नलगाड जलाशय युक्त आयोजना छनौट। अब खबर विस्तारमा। कर्णाली प्रदेशको चुनौती र सम्भावनाहरूलाई सम्बोधन हुने गरी प्रदेश सरकारले कानुन निर्माणमा ध्यान दिनुपर्ने सरकारवालाहरूले जोड दिएका छन्। उनीहरूले कर्णाली प्रदेशको मौलिकता आधारित भएर कानुन निर्माण गरी कर्णालीलाई समृद्धि गराउन सकिने बताएका हुन्। बुधबार वीरेन्द्रनगरमा 66औं राष्ट्रिय कानुन दिवसको अवसरमा आयोजना गरिएको कर्णालीमैत्री कानुन निर्माण विषयक अन्तर्क्रिया कार्यक्रममा सरोकारवालाहरूले कर्णाली प्रदेशका समस्यालाई चुनौतीको रूपमा लिई यहाँका सम्भावनाहरूलाई सम्बोधन गर्ने गरी कानुन निर्माण गर्न सुझाव दिए। अन्तर्क्रिया कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेतका उपसचिव जङ्गबहादुर डाँगीले कानुन निर्माणमा देखिने अवसर र चुनौतीका विषयमा कार्यपत्र प्रस्तुत गर्दै यहाँका समस्यालाई चुनौतीका रूपमा लिएर कानुन निर्माण गरिनुपर्ने बताउनुभयो। उहाँले अवसरहरूको पहिचान गर्न पनि आवश्यक रहेको औल्याउनुभयो। डाँगीले हामीले बनाउने कानुन आर्थिक, शिक्षा, विकाससँग केन्द्रित हुनुपर्नेमा पनि जोड दिनुभयो। कर्णाली प्रदेशको अशिक्षा, रोग, लैङ्गिक असमानतालाई समस्याका रूपमा भन्दा पनि चुनौतीका रूपमा लिएर कानुन निर्माण गर्न आवश्यक रहेको बताउनुभयो। यस्तै वरिष्ठ अधिवक्ता भूषण कुमार मानन्दरले कर्णाली प्रदेशको समृद्धिका लागि सबैभन्दा पहिला यहाँको सुहाउँदो कानुन निर्माणमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले कर्णालीका गाउँ गाउँमा समस्या सम्बोधन हुने गरी र सामाजिक सद्भावलाई सम्बोधन गरिने गरी कानुन निर्माण गरिनुपर्ने बताउनुभयो।
हामी कानुनै नबनाएर पैसाको थैलो लगेर जान्छौँ। त्यो दिएको सरकारले दिएको पैसा, विकास गर्नलाई दिएको पैसा पनि त विनियोजन गर्न, त्यसलाई फर्स्ड गर्न कानुन चाहिन्छ होला, बिल पेस गर्नुपर्ने होला। हामी संसदहरू किन त्यसतर्फ मात्रै ध्यान दिइरहेछौँ? संविधान निर्माण गऱ्यौँ, कार्यान्वयन गर्न अप्ठ्यारो भयो, कति लडाइँ लडियो, कति शहीदहरू भए, दुईटा तिनवटा निर्वाचन सकियो, संविधान कार्यान्वयन भयो। कानुन निर्माणतर्फ ध्यान दिनको लागि आदरणीय मान्यज्यूहरूलाई र प्रदेश सरकार र प्रदेश संसदलाई म विनम्रतापूर्वक अनुरोध गर्छु।
अधिवक्ता हिमालजङ शाहीले पनि कर्णाली प्रदेशको आवश्यकता अनुसार नै कानुन निर्माण गर्न सुझाव दिनुभयो। यहाँको सम्भावनाहरूलाई पहिचान गरी व्यवहारिक कानुन निर्माणमा उहाँले जोड दिनुभयो।
कस्तो कानुन बनाउँदाका अवस्थामा यहाँको जनशक्ति, यहाँको ऊर्जा शक्तिलाई यहाँ सदुपयोग गर्न सकिन्छ, सर्वप्रथम त्यो कुराको पहिचान गर्न आवश्यक छ। त्यस्तो कानुन जो कानुनले यहाँका कुनै पनि बुद्धिजीवी व्यक्तिहरू बाहिर गएर श्रम बेच्न नपाउने, यहीँ सदुपयोग गर्न सक्ने र यहाँको उत्पादन गर्ने जुन शैक्षिक क्षेत्रहरू छन् ती क्षेत्रहरूमा पनि नेपाल सरकारकै मातहतमा रही यहीँ त्यो बाहिर नगएर त्यो दिएको शुल्क खरिद गरेका सामग्रीहरू पनि यही राज्यमा चाहिँ खर्च हुने।
कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले कर्णालीको समृद्धिको यात्रा कानुनले तय गर्ने भन्दै यस क्षेत्रको मौलिकतामा आधारित भएर कानुन निर्माण हुनेमा जोड दिनुभयो। उहाँले कसैले पनि पछि कानुन यस्तो बनेछ भनेर धारे हात नलगाउने गरी आफूहरू कानुन निर्माणमा लागेको बताउनुभयो।
हामी हाम्रो कानुन आफै निर्माण गर्छौँ र हामीले त्यो कानुन मार्फत हामीले समृद्धिको यात्रा हामीले रफ्तारमा मेट्रो ट्रेनका गतिमा हामी अगाडि बढाउँछौँ। त्यसो हुँदाखेरि त्यस्तो कानुन भनेको कर्णालीमैत्री कानुनको कुरा गरिरहेका छौँ। त्यो भनेको समृद्धि मैत्री कानुन हो। कानुन कपी पेस्ट गर्ने चिज होइन। त्यसो भएको हुनाले यहाँको मौलिकतामा आधारित तपाईँलाई थाहा छ, विश्वका थुप्रै कानुनहरू तपाईँले हेर्नुभयो भने त्यहाँको संस्कृतिमा आधारित, त्यहाँको सम्भावनामा आधारित, त्यहाँको धर्मसँग कैयौँ रिलेटेड कानुनहरू र त्यहाँको चाहिँ जनताको चेतना स्तरको लाई एड्रेस गर्ने कानुनहरू, त्यहाँको ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई त्यसले चाहिँ मध्यनजर गर्दै र त्यहाँको एजुकेसन लेभल, यी विविध खालका चाहिँ पक्षहरू, इन्डिकेटरहरूलाई त्यसले जस्टिस गर्ने गरिकन कानुनहरू निर्माण हुने गरेका छन्। हो, हामीले कर्णालीको समृद्धिलाई सम्बोधन गर्ने, त्यसलाई न्याय गर्ने प्रकारको न्यायिक कानुनको कुरा गरिरहेका छौँ।
मन्त्री भण्डारीले कर्णाली प्रदेशको विकास र समृद्धिका लागि एकधर्सो कानुनै महत्त्वपूर्ण भएकाले यस क्षेत्रको मौलिकता अनुसारको कानुन निर्माण गर्ने उल्लेख गर्नुभयो। उहाँले कर्णालीमैत्री कानुन भनेको समृद्ध मैत्री भएको भन्दै यस्तो बताउनुभयो।
त्यो लक्ष्यमा पुग्नका लागि एउटा हामीलाई सुस्पष्ट बाटो चाहिएको छ, सुस्पष्ट मार्ग चाहिएको छ। त्यो मन्जिल, त्यो विकसित प्रदेशको मन्जिल चुम्नको लागि, समृद्ध प्रदेशको मन्जिल चुम्नका लागि हामीलाई एउटा बाटो चाहिएको छ, त्यो कानुन हो। त्यसो भएको हुनाले आज कानुन दिवसको सन्दर्भमा हामीले त्यो समृद्ध प्रदेशको कल्पना गरिरहेका छौँ। हामी कस्तो बाटो निर्माण गर्छौँ।
कार्यक्रममा भौतिक पूर्वाधार विकास मन्त्री खड्क खत्री, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा लगायत कानुन विज्ञहरूको सहभागिता रहेको थियो। कर्णाली प्रदेश प्रमुख दुर्गाकेशर खनालले कर्णालीको विकास र सुशासनका लागि प्रतिबद्ध भई कलम चलाएर योगदान गर्न पत्रकारहरूलाई आग्रह गर्नुभएको छ। पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशका निर्वाचित पदाधिकारीहरूको पदभार ग्रहण कार्यक्रममा खनालले बधाई तथा शुभकामना दिँदै यस्तो आग्रह गर्नुभएको हो। राज्यका हरेक खाले परिवर्तनमा संचार जगत र पत्रकारहरूको उल्लेखनीय भूमिका रहेको बताउँदै प्रमुख खनालले राज्यको संरचनासँगै पत्रकार महासंघ पनि संघीय संरचनामा गएकोले खुसी व्यक्त गर्नुभयो। उहाँले राज्यका हरेक खाले परिवर्तनमा संचार जगत र पत्रकारहरूको उल्लेखनीय भूमिका रहेको बताउँदै कर्णालीको विकास र सुशासनका लागि प्रतिबद्ध भई कलम चलाएर योगदान गर्न नवगठित महासंघलाई सुझाव दिँदै यस्तो बताउनुभयो।
प्रेस राज्यको चौथो अङ्ग भएको कारणले राष्ट्रको उत्थानमा, समाजको उत्थानमा यसको कति ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ, यसको कति महत्त्व हुन्छ भन्ने कुरा तपाईहरू सबैले बुझिसक्नु भएको छ। विगतको 200 वर्षको इतिहास हेर्ने हो भने, विश्वको 200 वर्षको इतिहास हेर्ने हो भने सर्वत्र प्रेसको अत्यन्त महत्त्वपूर्ण भूमिका रहेको हामी पाउँदछौँ। र आज पनि हाम्रो मुलुकमा प्रेसको कति ठुलो भूमिका छ भन्ने कुरामा सबैले तपाईँहरूले बुझ्नुभएको छ। यसमा दुई मत होला भन्ने कुरा मलाई लागेको छैन। र हिजोको भन्दा अब हामी नयाँ युगमा, हाम्रो संविधानले हामीलाई नयाँ सिस्टममा र नयाँ युगमा प्रवेश गराएका कारणले आज प्रेसको भूमिका हिजोको भन्दा अझ बढी हुनेछ भन्ने कुरा प्रष्ट नै छ। र त्यो भूमिका अवश्य पनि सफलतापूर्वक हाम्रा पत्रकार, आजका पत्रकार महोदयहरू, प्रेसका संवाहकहरूबाट रहनेछ भन्ने कुरामा म विश्वस्त छु।
उहाँले सबै विचारलाई पत्रकारले समान रूपमा व्यवहार गर्न पनि आग्रह गर्नुभयो। कर्णाली प्रदेशको विकासका लागि पत्रकार महासंघको अगुवाईमा विशेष पहल हुने कुरामा ढुक्क रहेको प्रदेश प्रमुख खनालको भनाइ छ। पदभार ग्रहण गर्दै महासंघका नवनिर्वाचित प्रदेश अध्यक्ष दुर्गा थापाले समग्र कर्णाली प्रदेशको पत्रकारितालाई व्यवसायी, जनमुखी र मर्यादित बनाउन महासंघ लागि पर्ने बताउनुभयो।
10वटै जिल्लामा पनि ओझेलमा परेका ओझेलमा रहेका पर्यटकीय स्थलहरूको ठाउँमा पुगेर हामीले बैठक गर्ने जुन सुरुवात गरेका छौँ, यसलाई हामीले पक्कै पनि हाम्रो 3 वर्ष कार्यकालमा हामीले यो पुरा गर्ने नै छौँ। जहाँ चाहिँ सूचनाको हक पाइँदैन अथवा स्थापित हुँदैन, त्यहाँ चाहिँ भ्रष्टाचार हुन्छ र सुशासन बिना फेरि भ्रष्टाचार कहिले पनि अन्त्य हुन सक्दैन। त्यस कारणले सूचनाको हकको स्थापित गर्न र यो क्षेत्रका आम श्रमजीवी पत्रकारहरूको हकहित र उनीहरूको सेवा र सुविधाको बारेमा पनि यस कार्य समिति लाग्नेछ र म लाग्नेछु र म अध्यक्ष भएको कार्य समिति लाग्नेछ भन्ने पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
कर्णाली प्रदेशलाई सुशासन र भ्रष्टाचार मुक्त बनाउन महासंघ लाग्ने बताउँदै थापाले प्रदेशको विकासका लागि महासंघले हरेक निकायमा खबरदारी गर्ने समेत बताउनुभयो। कर्णाली प्रदेशका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार र ओझेलमा परेका सांस्कृतिक तथा धार्मिक सम्पदाको उत्थानको लागि महासंघले पहल गर्ने थापाको भनाइ छ। कार्यक्रममा पत्रकार महासंघका केन्द्रीय सदस्य कलेन्द्र सेजुवाल, महासंघ सुर्खेत शाखाका पूर्व अध्यक्षहरू मोती पौडेल, श्रीधर पौडेल, पीताम्बर ढकाल प्रदेशका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई सहित शुभकामना दिनुभएको थियो। यसैबीच कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेशको नवनिर्वाचित नेपाल पत्रकार महासंघका पदाधिकारीलाई बधाई तथा शुभकामना दिएको छ। प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री एवं प्रदेश सरकारकी प्रवक्ता विमला केसीले बधाई तथा शुभकामना दिँदै सरकारले पत्रकार महासंघलाई सहयोगी संस्थाका रूपमा लिएको बताउनुभयो। यस्तै शाखा सुर्खेतले पनि निर्वाचित पदाधिकारीहरूलाई बधाई ज्ञापन गरेको छ। पत्रकार महासंघ शाखा सुर्खेतका अध्यक्ष गणेश कञ्चन भारती, सचिव सुदीप पुरी, कोषाध्यक्ष टेकेन्द्र विश्वकर्मा लगायतले संयुक्त रूपमा बधाई तथा शुभकामना दिएका थिए। सुर्खेत उपत्यका खानेपानी संस्थाले खानेपानी महसुल भुक्तानी गर्नका लागि ई सेवा सञ्चालनमा ल्याएको छ। बुधबार वीरेन्द्रनगरमा एक कार्यक्रमको आयोजना गरी उक्त सेवा सुचारू गरेको हो। उपभोक्तालाई महसुल तिर्न लाइन लाग्नुपर्ने झन्झटलाई हटाउनका लागि दियालो टेक्नोलोजीले बनाएको वाटरमार्क नामक अत्याधुनिक सफ्टवेयर प्रयोग ई सेवा सुचारू गरेको कार्यालयले जनाएको छ। उक्त सफ्टवेयरले बिलिङ, लेखा पद्धति, जिन्सी व्यवस्थापनदेखि मिटर रिडिङसम्मका कार्यलाई डिजिटलाइज गर्ने बताएको छ। खानेपानीको मिटर रिडिङ मिटर मार्क नामक मोबाइल एप्लिकेसनबाट गर्ने व्यवस्था मिलाएको छ। उपभोक्ताले आफ्नो मोबाइल फोनको प्रयोगबाट ई सेवा मार्फत खानेपानीको महसुल भुक्तानी गर्न सक्ने संस्थाका अध्यक्ष कुलमणि देवकोटाको भनाइ छ। उहाँले ई सेवाको बारेमा यसरी जानकारी दिनुभयो। प्रदेश सरकारको डिजिटल प्रदेश निर्माणको अभियान र वीरेन्द्रनगर नगरपालिकाको स्मार्ट सिटी बनाउने अवधारणालाई आफूहरूले अवलम्बन गरेको र उक्त सेवा कोसेढुङ्गा साबित हुने अध्यक्ष देवकोटाले बताउनुभयो।
र यो कर्णाली प्रदेशले लिएको जुन यो कर्णाली प्रदेशको डिजिटल एउटा स्मार्ट सिटी बनाउने जुन परिकल्पना छ त्यसलाई पुरा गर्नेतर्फ हाम्रो आफ्नो तर्फबाट हामीले प्रयास गरेका छौँ। र यो वास्तवमा जनताले एउटा यो कामको थालनी हामीले हाम्रो संस्थाको आफ्नो नीति विधि र प्रक्रिया हाम्रा नियमसँग सम्बद्ध रहेर यो सफ्टवेयरको निर्माण गरेका छौँ। र यो ई सेवा सम्पूर्ण रूपले उपभोक्ताले निःशुल्क रूपमा उपभोग गर्न सक्ने परिस्थिति हामीले निर्माण गरेका छौँ। र यो जनताको लागि चाहिँ के भने एउटा सुविधाको कुरा हो, एउटा सेवाको कुरा हो। संस्थाले चाहिँ आधुनिक प्रविधिसँग चाहिँ विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर यो काम अगाडि लिएर आएको छ तपाईँहरूको अगाडि।
उक्त ई सेवाको उद्घाटन गर्दै कर्णाली प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री खड्क बहादुर खत्रीले प्रदेशलाई डिजिटल प्रदेश बनाउन सहयोग गर्ने भन्दै उक्त सेवालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो।
जनसङ्ख्या बढिरहेको, पानी जति ल्याउँदा पनि नपुग्ने स्थिति छ। त्यसैले अर्को कुरा यो उपत्यकाको ध्यान र राजनीति नेताहरूको र हाम्रो जनप्रतिनिधि र समाजसेवीको ध्यान के जाओस् त भन्दा भेरी डाइभर्सनले 40 र 60%को पानी लिने कुरा भइरहेछ। त्यसैले त्यो पानी पनि भोलि उपत्यका आउँदा भोलि कुनै बेला भेरीले त पुग्ने त होइन भन्ने स्थिति सिर्जना हुँदैछ। मलाई लाग्छ त्यो पनि भेरी डाइभर्सनमा हाम्रो सहकार्य गर्न जरुरी छ। उपत्यका खानेपानी भोलि आउन सक्छ, भोलि भेरी प्रभावित क्षेत्रका क्षेत्रहरूमा पनि पानी त्यसले कति लैजान पर्ने, त्यसले पनि भोलि पानी पुग्ने कि नपुग्ने त्यहाँसम्मको हेक्का राख्नुपर्छ जस्तो मलाई लाग्छ।
अनलाइनबाट महसुल भुक्तानी गर्न सकिने भएपछि खानेपानीको महसुल बुझाउन लाग्ने समय र खर्चको बचत गरी उपभोक्ताहरूले समय र खर्चलाई बचाउन सक्ने अध्यक्ष देवकोटाको भनाइ छ। अध्यक्ष देवकोटाले समयानुकूल रूपमा उपलब्ध प्रविधिहरूको प्रयोगका कारण कार्यालय व्यवस्थापन समेत प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कर्णाली प्रदेश निर्माण व्यवसायी महासंघले कर्णाली प्रदेश सरकार समक्ष विभिन्न मागहरू पेश गरेको छ। निर्माण व्यवसायीहरूलाई काम गर्न असहज भएको र विभिन्न तत्त्वहरू बाधक भएको भन्दै सहज रूपमा काम गर्ने वातावरण तयार गर्न आग्रह गरेको छ। बुधबार वीरेन्द्रनगरमा पत्रकार सम्मेलन गरी प्रदेश सरकारलाई विभिन्न मागहरू राखेको कर्णाली प्रदेश निर्माण व्यवसायी महासंघका निमित्त अध्यक्ष बसन्त विक्रम जीसीले जानकारी दिनुभयो। जीसीले प्रदेश महासंघले 5 करोडसम्मको निर्माण कार्य खुल्ला गर्नुपर्ने, सम्बन्धित जिल्लाका व्यवसायीहरूको हकहित र संरक्षणका लागि 5 देखि 10 करोडसम्मका निर्माण कार्यको हकमा सम्बन्धित प्रदेशका व्यवसायीहरू बीचमा मात्र प्रतिस्पर्धा गराइनुपर्ने, 10 करोडदेखि 30 करोडसम्मका निर्माण कार्यको हकमा सम्बन्धित प्रदेशका व्यवसायीको जेबी अनिवार्य लिनुपर्ने, कन्ट्र्याक्टरको लागत अङ्कको 100% सम्मको अनुभवको प्रमाणपत्र उपलब्ध गराइनुपर्ने लगायतका मागहरू राखिएको छ। कार्यक्रममा बोल्दै महासंघका महासचिव दिल्ली प्रकाश केसीले प्रदेश सरकार समक्ष कार्यदक्षताको आधारमा 80% कार्य सम्पन्न गरिसकेका फर्म कम्पनीहरूलाई नयाँ काममा सहभागी गराइनुपर्ने, क, ख, ग र घ वर्गहरूको सिलिङ कायम गरिनुपर्ने लगायतका मागहरू राखेको उल्लेख गर्नुभयो।
2074 फागुन 4 गते यो प्रदेशमा निर्माण व्यवसायहरूको भेला गरेर तदस्थ कार्य समिति गठन गरेका थियौँ। त्यसपछि हाम्रो सानो व्यवसाय र ठुलो व्यवसाय बिचको अन्तर द्वन्द्वलाई अन्त्य गरी निर्माण व्यवसायहरू सङ्गठित भएर अगाडि बढ्नुपर्छ साथमा र यो व्यवसायलाई स्थापित गर्नुपर्छ भन्ने मूल उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। अहिले हामीले यो प्रादेशिक संरचना अनुसार निर्माण व्यवसायहरूको पनि हक हित माग ऐन नियम कानुन जो सरकारले बनाउँदैछ यो प्रदेश सरकारभित्र पनि समावेश गर्नुपर्छ भनेर हामीले केही मागहरू राखेका छौँ।
त्यस्तै महासंघका निमित्त अध्यक्ष जीसीले बदलिदो समयलाई ख्याल गर्दै 15% कायम रहेको ओभरहेड बढाएर 25% सम्म कायम गरिनुपर्ने र जनसहभागितामा आधारित निर्माण कार्यहरू उपभोक्ता समितिहरूलाई प्रदान गरिनुपर्नेमा जोड दिँदै यस्तो बताउनुभयो।
जो राज्यले चाहिँ जो घटी घटाउलाई मात्रै काम दिने जो परिपाटीको चाहिँ विकास चाहिँ गर्यो, त्यसले गर्दा तल उसको व्यवसायहरू पेसामा त्यही छ। अब बाध्यताले नघटेर काम पर्दैन, अब काम प्राप्त गर्नलाई पनि घट्नै पर्ने भयो। अब घटिसकेपछि अब सकभर चाहिँ मान्छेको एउटा मानवीय स्वभाव हो, अब गर्दा गर्दै घाटा खाएर पेसा व्यवसाय गर्न पनि मान्छे ऊ चाहिँ गर्दैन। त्यसपछि चाहिँ कर्मचारी सङ्घको मिलोमतोमा अलिकति गुणस्तरहीन ऊ चाहिँ गरेर पनि केही कुराहरू कसरी अब यहाँ त जीविकोपार्जन गर्ने अलिकति केही पेसालाई अलिकति अगाडि बढाउने भन्दा पनि हामी त कतातिर केन्द्रित हुनुपर्ने बाध्यता देखियो भन्दाखेरि कसरी घाटा कम गर्ने र चाहिँ उ गर्न भन्ने मात्रै हाम्रो चाहिँ ध्यान चाहिँ ऊ चाहिँ गइरहेको चाहिँ छ।
उहाँले प्रतिस्पर्धाको हकमा ओभरहेडको दायराभित्र मात्र प्रतिस्पर्धा गराइदिनु पर्ने र धरौटीको हकमा पहिले गरिएको बिड 2.5% र फर्मेन्ट्स बन्ड 5% नै कायम गरिनुपर्ने माग राखिएको उल्लेख गर्नुभयो। साथै कर्णालीका 5 जिल्लाहरूमा आर्थिक वर्ष कार्तिक महिनासम्म गरिनुपर्ने उल्लेख छ। कर्णाली प्रदेश सरकार र राजनीतिक दलका नेताहरूले कर्णालीको द्रुत विकासको लागि न्यायोचित बजेट व्यवस्थापन गर्न केन्द्र सरकारसँग माग गरेका छन्। दर्जनौं योजनाहरूको सूचीसहित बजेट माग गर्दै उनीहरूले बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझाउँदै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही र नेताहरूले ठूला आयोजनाहरू निर्माण नहुँदासम्म कर्णालीको विकास नहुने भन्दै कर्णालीलाई न्यायोचित रूपमा बजेट दिन माग गर्नुभएको हो। पूर्व गृहमन्त्री जनार्दन शर्मा, पूर्व मन्त्री यामलाल कडेल, पूर्व मन्त्री जीवन बहादुर शाही सहित प्रधानमन्त्रीलाई भेट्नु भएको मुख्यमन्त्री शाही र आर्थिक मामिला मन्त्री प्रकाश ज्वालाले कर्णाली सरकारको प्राथमिकताका योजनाको सूची समेत बुझाउनु भएको थियो। जसमध्ये बस्ती विकासतर्फ 2 लाख घरधुरीलाई एकीकृत बस्तीमा बदल्न बजेट माग गरिएको छ। यस्तै भौतिक पूर्वाधारतर्फ कर्णाली द्रुत मार्ग, जमुनाहा चङ्खेली हिल्सा, कर्णाली र भेरी करिडोरका सडकलाई 2 लेन बनाउने, तेलपानी भुरीगाउँ सुर्खेत सुरुङ मार्ग निर्माण, नाक्चेलाग्ना दुई देशीय सडक नाका निर्माण, मरिमधो सुर्खेत दुई देशीय सडक नाका निर्माण, दाङ सुर्खेत दिपायल सडक निर्माणका लागि बजेट व्यवस्थापन गरिदिन माग गरिएको छ। कर्णालीका ऊर्जाको सम्भाव्यता अधिक भएकाले जलविद्युत उत्पादनका लागि समेत केन्द्र सरकारले उच्च प्राथमिकताका साथ बजेट छुट्याउनु पर्ने माग गरिएको छ।
कर्णाली प्रदेशका सबै जिल्लामा केन्द्रीय प्रसारण लाइन जोड्ने, कर्णाली करिडोर र फेरी करिडोरमा 400 केभीएको प्रसारण लाइन निर्माण गर्ने, सुर्खेत हुम्ला 132 केभीए प्रसारण लाइन निर्माण गर्ने, ग्यास र युरेनियम खानीको सम्भाव्यता अध्ययन गर्नका लागि समेत बजेटको व्यवस्थापन गरिदिन आग्रह गरिएको छ। यस्तै संचारतर्फ प्रदेशका सबै स्थानीय तहहरूमा 4G network सहितको मोबाइल सेवा उपलब्ध गराउने, काँक्रीबिहार से फोक्सुण्डो डोल्पा रारा हिल्सा पर्यटकीय सर्किट निर्माणका लागि पर्यटकीय पूर्वाधार निर्माण गर्ने, रारालाई कर्णाली पर्यटकीय राजधानी निर्माण गर्ने, प्रदेश राजधानी सुर्खेतमा 2000 क्षमताको आधुनिक सभाहल निर्माण गर्ने योजनाका लागि पनि बजेट माग गरिएको छ। यस्तै सुर्खेतमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न, हुम्लामा विमानस्थल निर्माण गर्न, फेरी सिंचाई आयोजना रुकुम जाजरकोट सल्यान र सुर्खेत सञ्चालन गर्न पनि केन्द्रबाट नै बजेटको व्यवस्थापन हुनुपर्ने उहाँहरूको माग छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले एक प्रदेश एक मेगा प्रोजेक्ट कार्यक्रम अन्तर्गत हरेक प्रदेशमा कम्तीमा एउटा ठूलो जलविद्युत सौर्य ऊर्जा आयोजना निर्माण गर्ने भएको छ। सबैमा विद्युत ऊर्जाको साथै अन्य नवीकरणीय एवं वैकल्पिक ऊर्जाको पहुँच बढाउँदै ऊर्जामा आत्मनिर्भर बनाउने लक्ष्यसहित यस्तो कार्यगत योजना ल्याएको हो। मन्त्रालयमा आयोजित कार्यक्रममा देशको ऊर्जा माग पूरा गरी सबैलाई दिगो, भरपर्दो, सर्वसुलभ, गुणस्तरीय र स्वच्छ ऊर्जा उपलब्ध गराई ऊर्जा सुरक्षा सहित दिने अभिप्रायले प्रदेश अनुसार प्राथमिकताका ठूला विद्युत आयोजना निर्माण गर्ने योजना बनाइएको जानकारी दिएको छ। एक प्रदेश एक मेगा प्रोजेक्ट कार्यक्रम अन्तर्गत हरेक प्रदेशमा निर्माण हुने प्राथमिकतामा परेका जलविद्युत सौर्य आयोजना अन्तर्गत कर्णाली प्रदेशमा नलगाड जलाशययुक्त 410 मेगावाट र Phukot Karnali peaking run of the river 426 megawatt, Jagadulla peaking run of the river 100 megawatt रहेका छन्। मन्त्रालयका अनुसार अहिलेसम्ममा आयोजना निर्माणका लागि निश्चित लक्ष्य राखी प्रथम आवधिक योजनादेखि हालसम्मका योजनाहरूमा विद्युत विकास कार्यहरू अगाडि बढाइएको भए तापनि अपेक्षाकृत उपलब्धि हासिल हुन सकेको छैन। अधिकांश जलविद्युत आयोजनाहरू रन अफ the river प्रकृतिका रहेकाले हिउँदयाममा नदीहरूको बहाव घट्न गई उत्पादन क्षमता पनि घट्ने हुँदा विद्युतको माग पूरा हुन सकेको छैन। वर्तमान र भविष्यको वार्षिक विद्युत माग वृद्धि दरको अनुपातमा विद्युत उत्पादन, प्रसारण तथा वितरणको व्यवस्था गरी आर्थिक विकासमा विद्युतको अधिकतम उपयोग गर्ने व्यवस्था मिलाउनु प्रमुख चुनौती रहेको छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीमैत्री कानुन निर्माण विषयक अन्तर्क्रिया सम्पन्न। प्रदेशको चुनौती र सम्भावनालाई सम्बोधन हुने गरी कानुन निर्माण गर्नुपर्नेमा सरकारवालाहरूको जोड। प्रदेशको समृद्धिमा पत्रकारले विशेष योगदान पुर्याउने, पत्रकारलाई विकास र सुशासनका लागि कलम चलाउन प्रदेश प्रमुख खनालको आग्रह। सुर्खेत उपत्यका खानेपानी संस्थाद्वारा खानेपानी महसुल भुक्तानी गर्न ई सेवा सुरु। ई सेवा सुरु भएपछि सेवाग्राहीलाई सहज हुने विश्वास। निर्माण व्यवसायद्वारा प्रदेश सरकार समक्ष विभिन्न मागहरू पेश। 5 देखि 10 करोड सम्मका निर्माण कार्य सम्बन्धित प्रदेशका व्यवसायीहरूलाई दिनुपर्ने। योजनाको सूची बोकेर कर्णालीका मुख्यमन्त्री र नेताहरू काठमाडौँ। ठूला योजना बजेटमा पार्न प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयद्वारा एक प्रदेश एक मेगा प्रोजेक्ट सुरु गरिँदै कर्णाली प्रदेशमा नलगाड जलाशय युक्त आयोजना छनौट। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपणी बिदा हुन्छु। हवस् त, नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।